हेलो साथीहरू, नमस्ते। मैले आज भिनाजुले छतमा मेरो पुती चिकेको कथा लिएर आएको छु। अन्तिमसम्म सुनेर साथ दिनुहोला। मेरो दिदीले राम्रो इन्स्टिच्युटमा कम्प्युटर सिक्लिस भनेर मलाई बुटवल बोलाउनु भएको थियो। अनि दिदीले बोलाएपछि नजाने कुरो पनि त भएन, अनि फुर्सदको समयमा केही सिप सिकौँ भनेर बुवा मम्मीले पनि जाऊ भन्नुभयो। अनि बेलुका 7 बजेको गाडीमा बसेर भोलिपल्ट बिहान 9-10 बजेतिर बुटवल पुगेपछि भेना लिन आउनु भएको थियो। अनि म पुग्दा खाना तयार भएको रहेछ। दिदीले खाना पस्किनुभयो अनि हामी सबैले पनि खायौँ। त्यसपछि भिनाजु अफिस जानुभयो। मैले गाउँबाट अमिलो लिएर आएकी थिएँ। दिदीलाई एकदमै मनपर्ने। दिदीको ससुरा पहाडमै जागिरे हुनुहुन्थ्यो। दिदीको सासु, म र दिदी भएर अमिलो खायौँ। गफ गर्दा गर्दै बेलुकाको टाइम भइसकेको थियो। दिदी र म सँगसँगै मिलेर खाना तयार गर्यौँ अनि भेना पनि आइपुग्नुभयो। हामी सबैले खायौँ र भोलिपल्ट बिहान कम्प्युटर इन्स्टिच्युटको खोजीमा भेना र म गयौँ। त्यसपछि राम्रो इन्स्टिच्युटमा बिहानको सिफ्टमा एडमिसन भयो। त्यसपछि म बिहान कम्प्युटर सिक्न जान्थेँ अनि आएर दिदीलाई बिहान बेलुका खाना बनाउन र भाँडा धुनमा सघाउँथे। एक दिनको कुरा हो। म बिहान कम्प्युटर सिकेर घरमा फर्किए। दिदी मिन्स भएकाले खाना बनाउनु भएको रहेनछ। हाम्रोमा फेरि मिन्स भएपछि बार्नु पर्ने अनि केही पनि छुन नमिल्ने, खाना बनाउने त कुरै भएन। त्यसपछि भिनाजु र म भएर खाना बनायौँ अनि हामी सबैले खायौँ। खाना खाइसकेपछि दिदीको सासु चितवन जानुभयो। कान्छी बुहारी सुत्केरी भएकी रहेछन्। साथीहरू, बुटवलमा निकै गर्मी हुने हुँदा कपडाहरू एक दिनमै धुनुपर्ने। दिनमा कपडा धोए अनि बेलुका तरकारी केलाएर नसक्दै भेना आउनुभयो। त्यसपछि खाना बनाएर खाँदा बेलुकाको 9 बजिसकेको थियो। साथीहरू, घर दुई फ्लाइटको थियो। तल्लो फ्लाइट पुरै भाडामा थियो अनि माथिल्लो भने आफै युज गर्नु हुँदो रहेछ। साथीहरू, एक त गर्मीको महिना, त्यो पनि बुटवलको ठाउँ अनि त्यत्तिकै लोड सेडिङ। दिदी हलको नजिकै पूजा कोठा भएकाले अर्को रुममा सुत्नु भएको थियो, जहाँ झ्याल नजिकै भएर चिसो हावा पनि आउँथ्यो। साथीहरू, भेना र म अलग अलग बेडमा सुते पनि हलमा नै थियौँ, जहाँ दुईवटा बेड थिए। केही दिनदेखि इन्भर्टरले राम्रो ब्याकअप नदिएकाले पनि लाइन थिएन। साथीहरू, गर्मीका कारणले म सुत्न पनि सकेकी थिएन अनि भेना पनि छटपटाइराख्नु भएको थियो। गर्मीले सुत्न नसकेर हामी साली भेना गफ गर्दै थियौँ। तबसम्म बत्ती आउँछ कि भनेर अनि निकै बेरसम्म पनि बत्ती नआएपछि भेनाले म त छतमा जान्छु, बरु उतै शीतलो हुन्छ अनि सुत्न पनि मजा, तिमी पनि जान्छौ भने तकिया र म्याट लिएर आऊ भनेर आफूमाथि लाग्नुभयो। अनि म पनि गर्मीले निकै अतालिएपछि छतमा गएँ। भेना गर्मी भएको बेला छतमा जाने अनि उतै सुत्ने भएर एउटा खटिया अनि झुल पनि राख्नु भएको थियो। भेना बिस्तारामा तेर्सिनुभयो अनि म भुइँमा म्याट राखेर पल्टिए। मच्छर निकै लागेकोले सुत्न पनि सकिन। भिनाजुले मच्छरले धेरै टोकेको भए खाटमै आऊ, झुल लगाएको छु भनेर बोलाउनु भयो। मैले पनि छ्या भिनाजु के भन्नुभएको, सुतिहाल्छु भने पनि मच्छरले टाइकी भ्याउने ठाउँमा कहीँ पनि बाँकी राखेको थिएन। भिनाजुले यति भन्दै गर्दा जे होला होला, फेरि दिदी पनि त छैन, उसलाई के थाहा हुन्छ र अब त जान्छु भो, यहाँ सुत्न सकिँदैन।
भनेर भिनाजुको छेउमा गएर सुते। अनि भिनाजु यसो उसो गर्न त भएन भन्दै पल्लो छेउमा सुत्न आग्रह गरे। भिनाजु हाहा गर्दै हुनुहुन्थ्यो। केही बेर चिसो हावा चलेपछि भुसुक्क निदाएछु। राति बिउजदा भिनाजुको एक खुट्टा मेरा ठूला ठूला चाक माथि थिए अनि हात मेरा टाइट दुध माथि। भिनाजु निदाउनु भएको थियो। स्वा स्वा मलाई के भयो भयो, एक त म 16 वर्षकी केटी, भर्खर जवानी चढेको भेनालाई केही पनि भन्न सकिन। के के भयो भयो चिकाउने इच्छा जागेर आयो। बिस्तारै भेनाको हात सुरुवालभित्र यौनीतिर छिराइदिए अनि अर्को हात नाइटोतिरबाट मेरो ब्रा उचालेर मेरा पोकाहरूमा राखिदिए। त्यति गर्दै गर्दा सायद भिनाजु बिउजिसक्नु भएको थियो होला। मलाई केही पनि भन्नु भएन। केही बेरपछि मैले जहाँ हात राखेकी थिएँ त्यहाँ स्पर्श गर्न थाल्नुभयो। एक हातले यौनी त अर्को हातले दुधहरू दबाउन थाल्नुभयो। म पनि नथाहा पाएकी जस्तो गरे, निदाए जस्तो पनि अनि कोल्टो फेरे। त्यसपछि भिनाजुको नजिकै टाँसिएर सुते जस्तो गरे। मैले पनि आफ्नो हात बिस्तारै भेनाले लगाएको हाफ पेन्टभित्र छिराएर भेनाको हतियार खेलाउन थाले। अँध्यारोमा नदेखे पनि निकै नै मोटो रहेछ। गाउँघरमा हुने लौका जत्रो दिदीलाई कति सन्तुष्टि मिल्छ होला। अनि त्यो हतियार मेरो यौनीभित्र छिराउन मन लाग्यो। हामी दुवै सुतेको जस्तो गरे पनि दुवै बिउजै थियौँ। मलाई थाहा थियो भेनाले खेलाउँदै गर्दा मेरो सामान पुती पानी पानी भएको। मैले पनि उत्तेजित भई भेनालाई किस गर्न थाले र भेनाले पनि मेरा दुधका दुध चुस्न थाल्नुभयो। भेनाले दुई औंलाले मेरो पुतीमा बेसरी घर्षण गर्दा झनै पानी पानी भएको थियो। मेरो पुती पेन्टी पनि पुरै भिजेको। मलाई कताकता डर पनि लागेको थियो। अब भेनाले पक्कै चिक्नेछन् भनेर विश्वास थियो। बच्चा बस्यो भने के हुने हो, यस्तै यस्तै। अनि पहिलोचोटि कति दुख्छ होला अनि कतिको आनन्द आउँछ होला त्यो पनि थाहा थिएन। भेना जुरुक्कै उठेर मेरो सुरुवाल ल्वात्तै खोलिदिनुभयो अनि पेन्टी पनि मेरा खुट्टा ठड्याएर मेरो यौनी चाट्न लाग्नुभयो। भर्खर 16 वर्ष पुगेकी अनि यौनी वरिपरिका कपाल पनि राम्रोसँग आएका थिएनन्। भेनाले आइसक्रिम चाटे जस्तै लपालप चाट्न थाल्नुभयो अनि यौनीको चिप्लो पानी पनि निल्नुभयो। मैले माथिको वस्त्र, कुर्ता, ब्रा सबै खोलिदिए र सर्वाङ्ग नाङ्गो भएर भेनालाई मेरो शरीर सुम्पिए। यो कार्य हुँदै गर्दा हामी बिउजिसकेका थियौँ। बस हाम्रा आँखाहरू एक अर्कालाई हेर्न मात्र सकेका थिएनन्। मैले पनि भेनाले लगाएको तलको वस्त्र खोलिदिए र त्यो मोटो हतियार चुस्न थाले, जुन हतियार मेरो मुखमा राम्रोसँग अटाएको पनि थिएन। त्यसपछि भेना मलाई खटियामा सुताएर मेरा खुट्टा आफ्नो काँधमा राखी लिङ्ग मेरो यौनीभित्र जसोतसो बल्ल बल्ल छिराउनुभयो। साथीहरू, पहिलो चोटि छिराउँदा मेरो पुतीबाट रगत पनि निस्कियो। पहिलो 5-10 मिनेटसम्म त धेरै नै पोल्यो र दुखे पनि, पछि बिस्तारै मजा आउन थाल्यो। खटियाको लचकपनले झनै मजा आइरहेको थियो। किस गर्दै दुधहरू मोल्दै घचाकच मेरो पुती फुट्ने गरी बजाउन थाल्नुभयो। सायद मेरो भेना पहिलो नै हुनुहुन्छ होला जसले साली र बुढीको पुती फटालेको जोसमा होस गुमाएको। मेरो भेनाजु जोड जोडले पेल्दै गर्दा खटिया भाँचिएला जस्तो आवाज आउन थाल्यो। भुइँमा लगाएको म्याटमा आएर त्यसपछि भेनाले अझ प्याट प्याट बजाउन थाल्नुभयो। दुधका टुप्पाहरू पनि चुडिएला जस्तो गरी निमोठ्याएर चुस्ने गर्नुभयो।
अलग अलग पोजिसनमा। अन्तिममा मलाई पहिलेकै अवस्थामा सुताएर मेरो चाकको तल एउटा तकिया राखी पुती अलि ठाडो बनाई मेरा खुट्टा आफ्ना काँधमा राखी पुरै भित्र लाडो पाठेघर पुग्ने गरी चिक्नु भो। मेरो यौनी काम नै नलाग्ने गरे चिक्न थाल्नुभयो अनि आफ्नो सेतो वीर्य पिचकारी हाने जस्तो गरी सिधै मेरो मुखसम्म पुग्ने गरी दिनुभयो। त्यसपछि म 2 दिनसम्म हिँड्न पनि गाह्रो भयो, यौनी पनि फाटेको जस्तो। साथीहरू, त्यस दिनपछि हाम्रो यौन सम्बन्ध झनै बन्दै गयो। घाम भएको बहानामा छतमा जाने, त्यसपछि जोताइको काम गरेर सुत्ने हुन थाल्यो। मलाई त मज्जा आउने भयो। अनि भेनालाई पनि दुवै हातमा लड्डु। दिदी मिन्स हुँदा महिनाको 5 दिन मसँग अनि अरू दिन दिदीसँग। कहिलेकाहीँ त दिदी भेना सुतेको बेला ढोकाबाट कामुक आवाज पनि सुन्थे। त्यसपछि बाथरुममा गएर औँला छिराउँथे अनि एकदिन त किचनमै भेनाले पड्काउनु भयो। साथीहरू, मेरो यो यौन कथा हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।